दर्शक नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समय निकै नै जनताले रुचाएका युवा अन्याय अत्याचारका विरुद्ध बोल्दै आउनुभएका रविरत्न चुडाल सर। आज उहाँसँग पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरिरहेको कामको बारेमा केही कुराकानी गर्नेछु। सर, स्वागत छ हजुरलाई।
हजुरलाई पनि नमस्कार र जति पनि यो टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरू सब मेरा नेपाली दाजुभाइ चेलीबेटीहरू सब पीडित, सब पीडित, म पनि पीडित, सबैलाई नमस्कार यो पीडितको तर्फबाट। सबैभन्दा पहिला पालि म के भन्न चाहन्छु भने हाम्रा 12 वर्षदेखि राजनीति गरेर आएका एकजना मान्ने गुन्ने व्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीज्यू, तपाईलाई म के भन्न चाहन्छु भने एउटा कुरा, वास्तविक तपाईँ बोल्न जान्नु हुँदो रहेछ भन्ने मैले प्रमाण भेटिसकेँ।
त्यो कुरा छोड्नुहोस्, अब पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरिरहेको कामको बारेमा केही कुराकानी गर्नेछौँ हामी।
त्यहीँ आउने हो, त्यहीँ आउने हो, त्यही महानगरको केसमा आउने हो,
ठ्याक्कै भन्नुहोस्, महानगरले गरिरहेको कामलाई कसरी हेर्नुहुन्छ?
म त्यहीमा आउँदैछु त। अनि उहाँले के बोल्नु भएको छ भने युवा काम गर्न जान्दैनन्, युवाले गएर देश सम्हाल्न सक्दैनन्, युवा गएर उहाँ खुकुरी बोक्छन् अनि बिलेट ल्याएको हो भन्छन् भने त्यो खुकुरी बोकाउने कार्यकर्ता सबै तिमीहरूले पालेका कार्यकर्ता हुन् त। तिनीहरूले खुकुरी बोकेर त अब तिमीहरूका गर्दनमा आउनेवाला छन्। याद गर, तिमीहरूले याद गर।
भनेपछि तपाईँले भन्नु खोजेको क्याम्पसमा गएर खुकुरी देखाउने सबै कार्यकर्ता केपी ओलीका?
त्यो खुकुरी खै हामी खै खुकुरी, एक सेकेन्ड, हामी खुकुरी बोक्दैनौँ त। खुकुरी बोक्ने त्यही अनाराच्या बिउ भन्छन्, के भन्छन्, अक्खीले भन्छन्, मण्डलले भन्छन्, यी सब प्रोडक्ट चाहिँ यी माथि संसद भवनभित्र बस्ने यी सुड्डाहरूले परिचालन गरेको यो जति पनि नौट्याङ्की र ती त्यस्ता युवालाई साला हातमा खुकुरी दिने, गुन्डा बनाउने, नराम्रा बनाउने तिमीहरू लबस्तरा बुढालाई अब तिनै युवाले आएर तिनै खुकुरी बोकेर आएर छ नि जङ्गबहादुरको निशाना तिमीहरूलाई याद दिलाइदिन्छन्। याद गर, ती युवाका हातबाट खुकुरी छिन्ने कोसिस तिमीहरूले गरेनौ र युवालाई ठाउँ दिएनौ भने तिमीहरूले याद गर।
रविरत्न सर,
होइन ओलीज्यू, सबैभन्दा पहिला तपाईँ बोल्न सिक्नु है।
रविरत्न सर, रविरत्न सर,
तपाईँले एउटा नराम्रो गल्ती गर्नुभएको छ, युवालाई अगाडि राखेर तपाईँ पछाडि राखेर तपाईँ गर्न थाल्नु राम्रो काम।
ल भन्नुहोस्, महानगरले गरेको काम कसरी हेर्नुहुन्छ?
अब सुन्नुहोस्, महानगर मात्रै होइन, नेपालका धेरै नगर महानगर उपमेयर अहिले कस्ता छन् भन्नुहुन्छ भने सबै युवा छन्।
ल भन्नुहोस्।
यति मिठो चलाइदिएका छन् नगर महानगर।
तर लोकप्रिय चर्चित त दुईजना मात्रै हुनुहुन्छ नि, हर्क सम्पाङ र बालेन शाह।
सुन्नु न, म भन्दैछु, सबै युवा राम्रा छन्। त्यहाँमाथि हर्क साम्पाङ एउटा लिम्बूको छोरो मान्छे, कहिल्यै मान्छेको नजरमा नआएको मान्छे, एउटा युवा खाली खुट्टा खोलाका बाटामा हिँडेर आफू मेयर भएका दिनदेखि हड्डी र छाला आफ्ना मतलब नगरिकन आत्मामा आत्मा मिलाएर कन्दामा कन्दा मिलाएर आज धरानवासीलाई चाहिँ तिम्रो वास्तविक स्विजरल्यान्ड चाहिँ त्यो युवाले बनाउँदैछ है, सुड्डा हो। अनि त्यसपछि हेर अर्का युवा बालेन मेयर। अब कुरा काठमाडौँको मेयर काठमाडौँको महानगर भनेको नेपालको सबैभन्दा धेरै बजेट आउने ठाउँ हो। त्यहाँ यी 100 वर्षदेखि यी गोरसिंगे यहाँ जस्ता यी दारा घिचिएका बुढाहरूले 100 वर्षदेखि कब्जा गरेको ठाउँमा युवा जाँदाखेरि एकदम गाह्रो तसनस। कसरी तसनस? आदि एमालेका आदि काङ्ग्रेसका छन् सबै वडा अध्यक्ष। अब उहाँले भनेको कुरा सबैले मान्दैनन्। उहाँलाई समस्यामाथि समस्या परेको छ भने हामीदेखि लिएर मेयरदेखि लिएर किरा मकौडादेखि लिएर सबै राज्यले हेर्नुपर्ने चिजमा आज बालेनलाई एक्लो बनाएर तिमीहरू बौलाले राज्यको काममा दखल दिएर एउटा युवाले म आज काठमाडौँलाई झिलिमिली बनाउँछु, यी सुकुम्बासी जसको धरतीमा केही छैन जग्गा जमिन तिनीहरूलाई लगेर हामी राम्रो ठाउँमा थन्क्याउँ, त्यो बाटो हो, बाटोलाई सुरक्षित बनाऊँ, मठ मन्दिरहरू बढाउँ, आफ्नो संस्कारलाई बढाउँ, हाम्रो देश राम्रो छ भनेर एउटा इन्जिनियर डक्टर पाइलटहरू जस्ता आएर देश बनाउन खोज्दाखेरि तिमीहरू सुड्डाहरूको छ नि, याद गर है।
रविरत्न सर, बालेन शाहले सुन्नुहोस् है, सुन्नुहोस् है,
ए गगन दाई, ए ज्ञानेन्द्र साईज्यू, तिमीहरू सबै म युवालाई भन्दैछु कि तिमीहरू कुनै पार्टीको नभनिकन तिमीहरू यो काम गर्न नद्याओ, झलमल बालौँ, यी विदेशीका दलालहरूलाई लगेर खोलामा हालिदिउँ।
बालेन शाहले के गर्यो राम्रो? रविरत्न सर, रविरत्न सर सुन्नुहोस् है, बालेन शाहले गरिबको रोजीरोटी खोस्यो रे, गरिब जनताको रोजीरोटी खोस्यो, फुटपाथ हटायो रे।
के ए सुन यता, 70-80 हजार मतले काठमाडौँको महानगरपालिकामा
के बालेन शाहले राम्रो काम के गर्यो ल भन्नुहोस्? बनाएका घरहरू भत्कायो भन्छन्।
उहाँले सबै काम राम्रो गरेको हो, राज्यले गलत बनाइदिएको हो।
उहाँले नराम्रो काम केही गरेको होइन।
बालेन शाहले अहिलेसम्म भत्काउन मात्रै जानेको छ रे।
सुन है मिडिया साहब, म तिमीहरूलाई भन्छु, अब सोधे भनिहाल।
सुन्नुहोस् सुन्नुहोस् है मेरो कुरा, बालेन शाहले राम्रो गर्न जानेको छैन रे, बनाउन जानेको छैन रे, भत्काउन मात्रै जानेको छ रे।
ल ल ल, अब तिमीहरूलाई यो प्रश्न सोधेपछि मेरो त जवाब त सुन्नु पर्यो नि त।
ल भन्नुहोस्,
अब म भन्छु सुन, तिमीहरूको बालेन शाह भनेको व्याख्या गरेरै बोल्नुपर्छ सोधेपछि।
धेरै व्याख्या नगर्नुहोस्। बालेन शाहले बनाउन जानेको छैन रे अहिलेसम्म।
जनताका कानमा कृष्णले बाँसुरी बजाउँदाखेरि कसरी गाईका कान ठाडा हुन्थे, मेरा शब्द सुन्दाखेरि त्यसरी सबैका कान ठाडाबाट हुसमुस घुस हुनुपर्छ दिमागमा, याद गर।
बालेन शाहले राम्रो गरेको कामहरू भन्नुहोस्।
सबै राम्रो गरेको छ, तर राज्यले गलत बनाइदियो। यी माथि बस्ने
बालेन शाहले अहिलेसम्म गर्न जानेको केही छैन, गर्न सकेका केही छैन, एउटा फोहोर पनि उठाउन सकेका छैन रे।
ए 6 क्लास पढेकाले 6 चोटि प्रधानमन्त्री भएका छन्, डिग्री पढेको, इन्जिनियर पढेको केटालाई तिमी दाहिने देब्रे कुरा गर्छौ। उसको जस्तो एउटा गाना गाएर देखाउने नेता देखाइदेऊ त। अहिलेका सबै मुत्ने मात्रै छन्, 80-90 वर्षका सुगर प्रेसर लागेर झोलामा दबाई लिएर आएर गरेर बसेका हुन्छ। त्यहाँ लाज शरम लाग्दैन तिमीहरू मिडिया?
बालेन शाहले राम्रो काम गरेको भन्नुहोस्, ल भन्नुहोस्।
बालेन शाहले सुन, म भन्नै दिँदैनौ त तिमी, अनि मैले कसरी भन्नु? खालि बालेन शाहले बालेन शाहले। सुन न कुरा चाहिँ, सुन सुन, उहाँले आउनु खोज्नुभयो पछि त्यो राम्रो मैले जीवनमा भनेको छैन।
बालेन शाहले अहिलेसम्म गरिबको रोजीरोटी मात्र खोस्यो अरे, राम्रो गर्यो, ठेला उठाइदियो,
बालेन शाहले गरेका काम सबै राम्रा, त्यही त म भन्दैछु।
सडकमा मकै बेच्नेलाई हटायो, यो राम्रो हो, यो राम्रो हो।
अब तिमी अब मलाई भन्नै दिँदैनौ त, मैले राम्रो भनेकै छैन। बालेन शाह अरे काठमाडौँको मेयर भएर आइसकेपछि फुटपाथलाई हटाउन जरुरी थियो, हटाउनु भयो, तर त्यहाँ लगेर सम्बन्धित ठाउँ देखाइदिनु पर्थ्यो।
अनि किन बालेन बालेन भन्नुहुन्छ?
त्यो पिठ्यौमा बच्चा बोक्ने आइमेलाई लेडिजलाई लगेर गाडीमा, महानगरको गाडीमा हाल्दा मेरो पनि मुटु पोलेको थियो।
उहाँले ठेला उठाउन मात्रै जानेको छ अरे। बालेन शाहले फुटपाथका ठेला उठाउन मात्रै जानेको छ अरे, घरहरू भत्काउन मात्रै जानेको छ डोजर लगेर।
सुन सुन न, म भन्छु बालेन शाहले अब त्यो भनेको भने गर्यो भने त कहाँ हुन्छ त? उहाँले गरेको काम सबै ठिक हो, तर राज्यको ढिकुटीमा ती किर्नाहरूको भुँडी नभरिएको मात्रै हो। अब बालेन शाहले के भन्नुभयो, उहाँलाई पनि माया छ त पिठ्यौमा बच्चा बोकेर मुखै पोलेको लेडिजलाई लगेर उठाएर लानलाई उहाँलाई पनि दुख मनाउँछ। उहाँका पनि घरमा आमा छन्, बाउ छन्, श्रीमान छन्, श्रीमान
बालेन शाहको मुटुै छैन भन्छन्, मुटुै छैन भन्छन्, दया माया छैन रे।
मुटु मुटु दयान बायाँ नभएको 70-80 हजारले भोट दिएर त्यहाँ पुर्याउँदैन त। यो कुरा छोडिदिउँ न, एकछिन कुरा सुन त। तिनीहरूलाई फुटपाथलाई लगेर हामी एउटा ठाउँ दिउँ सरकार, म मेयर हो, तपाईँहरू मभन्दा माथिको, आउनुहोस्, मेरा टाउके हो, भातमारा हो, लबस्तरा हो, तिमीहरू लुटेराका नाका डाँडी पड्काउनु पर्छ भनेर उहाँले चाहिँ निक्लिँदाखेरि यी भातमाराले त्यो कामलाई ती स्थापित भएकालाई लगेर ठाउँ दिने, थन्क्याउने, जसको जमिनै छैन त्यो सुकुम्बासीलाई जग्गा दिने, घर बनाउने, भोकै कसैलाई हिँडाउनु हुँदैन, सुकुम्बासी कोही हुनु हुँदैन।
बालेन शाहले केही गर्न सकेका छैन रे अहिलेसम्म।
यी लबस्तराहरूको कुरा सुन फेरि।
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, बालेन शाहले केही पनि गर्न सकेका छैन। हुँदा हुँदा फोहोर व्यवस्थापन गर्न नसकेर अहिले भन्छन् अब फोहोर सिंहदरबारमा फाल्छु, सिंहदरबारको फोहोर उठाउँदैन भन्छन्।
सिंहदरबारमा होइन, संसद भवनभित्र। अब बालेनज्यू मेयर साहबलाई म के भन्दैछु भने त्यो फोहोर लगेर जबसम्म तपाईँले त्यो संसद भवनभित्र फ्याँकिदिनुहुन्न तबसम्म मैले बोलेको कुरा पनि यिनीहरूले सुन्दैनन्, तबसम्म बुद्धि आउँदैनन्। त्यो लगेर सबै लगेर सिंहदरबार, राजदरबार, यिनीहरू बस्ने घरमा लगेर बालेनज्यू मेयर साहब तपाईँले लगेर भोलिदेखि यो काम गरिदिनुहोस्। र यी टट्टुहरूका कहाँ कहाँ यिनीहरूले जग्गा जमिन कब्जा गरेर बसेका छन्, यी भातमाराहरूले कहाँ कहाँ कब्जा गरेका छन्, कहाँ कहाँ के के गरेका छन्, कसका घर बाटामा पर्छन्, डोजर होइन तपाईँले त्यो एउटा बम हुन्छ नि ब्लास्ट गर्ने, त्यो ब्लास्ट गर्ने बम ल्याएर एकै तालमा ती भवनहरू त सर्लक्क लडाइदिनुपर्छ। सबैभन्दा धेर फेरि महानगरको बालेन बम्बईमा उहाँ राज ठाकुरेको घर हानिदिन्छ टिएमसीले, बुझ्यौ कि बुझेनौ तिमीले?
महानगरको त्यत्रो पावर छ,
महानगर सबै यिनीहरूले कब्जा गरेर बसेका छन्।
बालेन शाहको त्यत्रो पावर छ।
ए बालेन सुन न, त्यही बालेन शाहले मेयरको पावर देखाउन खोज्दा त रवि लामिछाने, बालेन यी हाम्रा युवा जतिलाई यसो गर्न लगाएका हुन् त।
ल भन्नुहोस्, भन्नुहोस् है,
पागल हो तिमीहरू, बुझ्दैनौ। त्यहाँनेरि
बालेन शाहको ज्यान खतरामा छ। भन्नु, बस्नुहोस् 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 बस्नुहोस्
त्यही संविधान छ नि, त्यही संविधानलाई छ नि चिरफाड गर्नलाई छ नि जाँदैछन् मान्छेहरू, युवाहरू।
बस्नुहोस् बस्नुहोस्, बसेर कुरा गर्नुहोस्।
पागल हो तिमीहरू, मसँग कुरा गर्न आउँदाखेरि 1000 सोची अगाडि सोचेर आउने गर तिमीहरू मिडियाले, याद गर।
बालेन शाहको ज्यान खतरामा छ, थाहा छ कि छैन तपाईँलाई? बालेन शाहको ज्यान खतरामा छ।
कि तिमीहरू प्रधानमन्त्रीका मिडिया हो भने अलग कुरा हो, नभए बालेन शाह जस्तो व्यक्ति त अहिलेसम्म संसद भवनभित्र छिरेको छैन, त्यस्तो मान्छे हो।
सुकुम्बासी बस्तीमा थाहा छ नि तपाईँलाई? सुकुम्बासी बस्तीमा खुकुरी लगेर बालेन शाहलाई खोजिरहेछन्, तपाईँलाई थाहा छैन?
कसैले केही गर्न सक्दैन।
बालेन शाहको ज्यानै खतरामा छ अरे।
खुकु अनि अनि सबै ज्यानको मुद्दा हाल्ने, ज्यानका खतरा त सबै प्रधानमन्त्रीको, त्यही र त मुद्दा।
सुरक्षा चाहियो भनेर गुहारिरहेछन् रे।
ती खुकुरी बोक्ने कसका मान्छे हुन्?
बालेन शाहलाई खुकुरी देखाउने को होला भन्नुहोस्?
सबै
हिजो पनि बालेन शाह लखेटिए अरे सुकुम्बासी बस्तीबाट।
प्रधानमन्त्री माओवादी, हामी हौँ खाउवादी पार्टीका मान्छे हुन् ती सबै, बुझ्यौ कि बुझेनौ?
सुन्नुहोस् सुन्नुहोस्, सुकुम्बासी बस्तीबाट बालेन शाहलाई हिजो लखेट्ने को हुन्?
ती खुकुरी देखाउने त्यो सबै प्रधानमन्त्री यिनै नेताले अराएर राखेका मान्छे हुन्। हेर युवा दाजुभाइ हो, घरमा बुढी छन्, छोराछोरी छन्, एउटालाई काटिन्छ यिनीहरूले भन्दा हामीले गएर जेल बस्नुपर्छ। यी लबस्ता हामीलाई खरानी बनाउँछन्, गुन्डा पनि यिनीहरूले बनाउँछन्, पेस्तोल पनि यिनीहरूले बोकाउँछन्, खुकुरी पनि यिनीहरूले हनाउँछन्, सबै त गर्छन् र लास्टमा यिनीहरूले नि मारिदिन्छन्।
हिजो बालेन शाहलाई लखेट्ने को हो?
भने यसो गर्दै यसै गर्दै आएको तिमीहरूले 70 वर्ष भयो। तर अब तिमीहरूले याद गर होइन, तिमीहरूका खरानी हुने दिन आएका छन्।
रविरत्न सर, हिजो पनि डोजर लगेर सुकुम्बासी बस्तीमा छिरेको महानगर टोली लखेटियो भन्छन् नि, के हो?
सुन्नु यता म भन्छु, सुन्नु, बालेन शाहलाई लखेट्न जरुरी थिएन त्यहाँनिर।
बालेन शाह लखेटिए भन्छन् हिजो,
किन?
सुकुम्बासी बस्तीमा लखेट्यो भन्छन्।
अरे सुकुम्बासी त त्यो हुन्छ जसको धरतीमा केही छैन। हुकुमबासी जमाउन आएकालाई कसरी सुकुम्बासी भनिन्छ भनेको? सुकुम्बासीलाई त थन्क्याउनै हो त, सुकुम्बासीलाई त।
थापाथलीमा बसेको सुकुम्बासी होइन, बागमती किनारामा बसेको जनताहरू सुकुम्बासी होइन।
अनि त्यहाँनिर त कतिका घरहरू छन् अरे, बाहिर बाहिर घर भएका मान्छे आएर बसेका छन्, त्यो त अपराध हो नि भाइ, त्यो गलत कुरा हो नि। त्यत्तिकै
घर बनाउनु अपराध हो, खोला छेउमा बस्नु अपराध हो।
अरे भाइ जग्गा जमिन जायद हुँदा हुँदै म सुकुम्बासी भन्ने चाहिँ त्यो नर्क जाने मान्छे हो, त्यसको बुद्धि नभएको हो। ए बाबा, उसले जग्गा जमिन लिएर जाँदैन, घर लिएर जाँदैन, सुकुम्बासीलाई चाहिँ दिउँ न जसको धरतीमा केही छैन, उसले पनि खाना पाउनुपर्छ, उसलाई पनि जग्गा जमिन चाहिन्छ, उसलाई दिने हो क्या। बालेन शाहले के भन्नुभएको छ भने सुकुम्बासीलाई हामी एकदम राम्रो तरिकाले एग्रिमेन्ट जिन्दगीभरको लागि थन्क्याउँ, उहाँहरूलाई जग्गा।
बालेन बालेन नभन्नुहोस् है, बालेन अराजक भयो भन्छन्।
बालेन अराजक त यिनीहरूले बनाउँदैछन् भनेको। प्रधान
जिम्मेवारी पदमा बसेको मान्छेले जथाभावी बोल्न थाले भन्छन्।
म काठमाडौँका मेयर बालेन शाह युवा साहब, म के भन्न चाहन्छु भने प्रचण्ड अस्ति आएर प्रधानमन्त्री तपाईँको क्वार्टरभित्र आएर त्यहाँ मिटिङ गर्दाखेरि भित्री कुरा के भएका छन् ती थपक्कन भनिदिनु तपाईँले।
हर्क सम्पाङले बालेन शाहलाई भेटेपछि बालेन शाह अराजक बने रे।
अब के हुन्छ भन्छौ भने हर्क सम्पाङ आएर काठमाडौँमा बालेन शाहसँग भेटिसकेपछि अब तिमीले के भेट्नु भने स्थानीयबाट माथिल्लो तहसम्म अब युवा जागे, याद गर तिमीहरूले। हर्क साम्पाङले के भनिदिनु भयो? पार्टी भनेको झोले हो, हामी पार्टीका कुरा गर्दैनौँ। अनि बालेन सरले कस्तो गर्नुभएको छ काम भन्दा उहाँले के भन्नुभयो? त्यो जनताले गर्छ भन्नुभयो। यो गर्ने नि जनताले हो, यो चिर्ने नि जनताले हो, यो फाड्ने नि जनताले हो।
जनता जनता भन्नुहुन्छ, बालेन शाहको टिमलाई खुकुरी हान्दा कोही आएन त्यहाँ।
हर्क सम्पाङ आएर
बालेन शाहको टिमलाई थापाथली सुकुम्बासी बस्तीबाट लखेट्दा कोही आएन।
हजुर, अब त एउटा चरो मुसो मरो भने पनि ती संसदमा भएका सबै हातकडी लगेर जान्छन्। कुनै कसले अब हामी लाउन जाँदैनौँ त, तिमीहरूको प्रधानमन्त्रीदेखि लिएर छन् नि 36वटा बुढा जेल जान्छन्।
कसले लाउँछ हतगडी? कसले लाउँछ? तपाईँले लाउनुहुन्छ? यो भनेको त अस्ति धेरै भइसक्यो, तपाईँ यहाँ कराउनु मात्रै हुन्छ, जानुहुन्न?
अब अरे बाबा 100 वर्षदेखि बिग्रेको देशलाई 2 दिनमा बन्छ।
घरबाट बाहिर निस्किनुहुन्छ कहिले?
ए सुन है मिडिया हो, 100।
लुकेर बोल्नुहुन्छ अरे, लुकेर
अनि किन म झोले नेताको छोरो र म रोडमा जिन्दाबाद मुर्दाबाद भन्दै दुनियाँलाई डिस्टर्ब गर्दै हिँड्ने म बौला हो? ए म पागल हो?
नसक्ने काम भन्नुहुन्छ अनि
ए म त्यहाँ रोडमा किन जाने? ती बौलालाई मैले सम्झाउन रोडमा जाने हो?
अहिले भर्खरै भन्नुहुन्छ
रोडमा गयो भने के भन्छ?
हतकडी लगाउन जान्छु भन्नुहुन्छ, भर्खर
ए रोडमा गयो भने के भन्छन् थाहा छ तिमीहरूलाई? बौला होइन यिनीहरूले, महाबौला मूर्ख। यी बौलाहरूलाई त छ नि, तिमीहरूले के मलाई रोडमा गएर उफ्रिने व्यक्ति देख्यौ? हामी भनेको हिरा हो, हिराले बोलेको हेर, सबैभन्दा धारिलो हतियार पनि हिरै हुन्छ, याद गर्नु तिमीहरूले।
लुकेर गाली गरेर हुन्छ समस्याको समाधान?
हिरा हो, हिरासँग बोल्नुभन्दा अगाडि धेरै सोचेर बोल्नु। म बार बार भन्दैछु प्रधानमन्त्रीज्यू, तपाईँले बन्दुक बोकेर जान्छु जङ्गल भन्नुभएको छ, अब आमाका शहीदहरू जागे भन्नुभएको छ, कङ्कालहरू जागे भन्नुभएको छ, कङ्काल जागे, कङ्कालहरू आए। अब कङ्कालले छ नि तिमीहरूलाई छोड्नेवाला छैन कि अब आएर हामी युवालाई मार्नु पर्यो।
बालेन शाह राजीनामा दिँदैछन् भन्छन्, बालेन शाहले आफैले भनेको
बालेन शाहलाई म बारम्बार भन्दैछु, 70-80 हजार जनताले त्यहाँ बेहुला बहुला, अरूले बहुला बनाए, हामीले बेहुलो बनाएर लगेर राखेका छौँ। त्यहाँ के के भ्रष्टाचारी भएको छ 100 वर्षदेखिको, त्यो काम बालेन शाहले नगरी 20 वर्षसम्म त्यहाँ मेयर भएर बस्नुपर्छ र तपाईँले कट्टु मुत्नुभयो भनी फेरि ए राजीनामा एउटा कुरा याद गर, राजीनामा त बालेनले सपनामा पनि सोचेको हुँदैन मेयरले।
राजीनामा मागिरहेछन् रे बालेन शाहलाई, तर माग्यो नि त, बालेन शाहको राजीनामा माग्यो रे।
अरे अनि माग्न त उसको मागिसकेपछि हामी उहाँका युवाहरूले बार बार यो भुक्नुको कारण के हो? कसले मागो? जसले माग्छ नि उहाँको राजीनामा आएर भन्नुपर्छ, प्रत्यक्ष आएर भन्नुपर्छ। टुडी खेलमा लगेर कालो चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, हुन त यी तिमीहरूका उनी विदेशीका दलाल जति सबैलाई लगेर बालेनजी टुडी खेलमा लगेर यिनीहरूलाई कालो मोसो दलेर गधामा चढाएर पुरा नेपाल परिक्रमा गरेर लगेर बङ्गालको खाडीमा वैशाख महिना आउँदैछ लगेर कुर्सीसहित लगेर हालिदिने हो। तिमीहरूले हाम्रो सम्पत्ति वापिसी गर, तिमीहरूले हाम्रा घर जग्गाहरू वापिसी गर, तिमीहरूले हाम्रो प्रोपर्टी वापिसी गर। यिनीहरूले त छ नि 5 करोड रुपियाँ ऋण लगाएका छन् प्रत्येक व्यक्तिलाई, तिमीहरूको त छ नि। र दोस्रो कुरा
बालेन शाहले सुकुम्बासी बस्ती हटाउँछन्?
मा सुकुम्बासी हुकुमबासी सब हटाउनुपर्छ। सरकारी जग्गा कसैको बाउको प्यावा हुँदैन, कुनै प्रधानमन्त्रीको हुँदैन, कुनै राष्ट्रपतिको हुँदैन, हुन्छ त जनताको हुन्छ, जसको घर।